नमस्कार,
प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल,
म रितासमा मुखिया। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्ता गठबन्धनमा राष्ट्रिय सभा निर्वाचनका लागि सिट बाँडफाँडमा सहमति। कंग्रेसले 10, माओवादी केन्द्रले 6, नेकपा एमाले 2 र जसपाले 1 सिट पाउने समझदारी।
राष्ट्रिय सभाका लागि उम्मेद्वार छान्न दलहरू व्यस्त। कंग्रेस कार्य सम्पादन समितिको बैठक जारी। माओवादी केन्द्र र एकीकृत समाजवादी पनि छलफलमा।
गण्डकी प्रदेशमा विगत एक वर्षमा तलबमा मात्रै 8 करोड भन्दा बढी खर्च। कुनै पनि सरकार जनतामुखी बन्न नसकेको गुनासो।
जाजरकोटका भूकम्प पीडितहरू अझै पनि पहिलो किस्ता बापतको रकम पाउनबाट वञ्चित। रकम नपाउँदा ऋण खोजेरै भए पनि टहरा बनाउनु परेको बाध्यता।
र हिंसा र विपक्षीको बहिष्कार बीच आज बंगलादेशमा आम निर्वाचन हुँदै 27 पार्टी र 436 स्वतन्त्र गरी 1500 भन्दा बढी उम्मेद्वार चुनावी मैदानमा।
प्राइम समाचार अब विस्तारमा। सत्ता गठबन्धनले राष्ट्रिय सभा निर्वाचनका लागि सिट बाँडफाँडमा सहमति जुटाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले राष्ट्रिय सभाका निर्वाचनमा 19 सिटका लागि बाँडफाँडको टुङ्गो लगाएको हो। बैठकपछि कंग्रेसका मुख्य सचेतक रमेश लेखकले कंग्रेसले 10, नेकपा माओवादी केन्द्रले 6, नेकपा एकीकृत समाजवादीले 2 र जनता समाजवादी जसपाले 1 सिट पाउने गरी सहमति भएको जानकारी दिए। लेखकले क्लस्टरका बारेमा पनि धेरै ठाउँमा टुङ्गो लागिसकेको र केही स्थानका लागि पनि छिट्टै टुङ्गो लाग्ने बताए।
राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा सरकारमा संलग्न र सहयोगमा समर्थन गर्ने दलहरूका बीचमा संयुक्त रूपले उम्मेदवारी दिने विषय टुङ्गो लाग्यो। जम्मा 19वटा पदका लागि 10वटा ठाउँमा नेपाली काङ्ग्रेसले, 6वटा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, 2टा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र एउटा जनता समाजवादी पार्टीले उम्मेदवारी दिने गरेर टुङ्गो लागेको छ।
सिट बाँडफाँडमा सहमति भएसँगै दलहरूले आन्तरिक छलफल गरेर उम्मेद्वारको नाम टुङ्गो लगाउने तयारी गरेका छन्।
नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसिरहेको छ। बैठकमा राष्ट्रिय सभाको निर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार छनौटका विषयमा छलफल भइरहेको छ। गठबन्धनको सहमति अनुसार कंग्रेसले 10 सिट प्राप्त गर्नेछ। 10 जना मध्ये क्लस्टर मिलाएर लैजानुपर्ने बाध्यता छ। कंग्रेसका शेखर कोइराला र महामन्त्री गगन थापाले 10 मध्ये कम्तीमा 4 सिट आफूले पाउनुपर्ने माग राखेका छन्। यो विषयमा शेखर र गगनले बिहानै देउवासँग छलफल गरिसकेका छन्। बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी र सदस्यहरू उपस्थित छन्।
नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा सदस्य उम्मेद्वार छनौटका लागि पदाधिकारी बैठक बोलाएको छ। गठबन्धन दलहरूको बैठक सकिए लगत्तै प्रधानमन्त्री निवास बालुवाटारमा माओवादीको पदाधिकारी बैठक सुरु भएको हो। राष्ट्रिय सभा सदस्य उम्मेद्वार छनौटका लागि बैठक बोलाइएको हो। माओवादीले 6 सिट पाउने भनिए पनि एकीकृत समाजवादीको दबावपछि 1 सिट छाड्नुपर्ने दबाव छ। माओवादीले सातै प्रदेशमा क्लस्टर मिलाएर उम्मेद्वार छनौट गर्ने जनाएको छ।
आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आज मतदाताहरूको अन्तिम नामावली प्रकाशित हुँदैछ। आज अन्तिम नामावली प्रकाशित भएपछि भोलि सातैवटा प्रदेशमा उम्मेदवारी दर्ताको कार्यक्रम रहेको छ। निर्वाचन आयोगका अनुसार 2074 जना मतदाता छन्, 47 जना मतदाता छन्। यसअघि स्वीकृत मतदाताको नामावली पुस 20 गते निर्वाचन अधिकृतको कार्यालयमा सार्वजनिक भएको थियो। प्रकाशित नामावलीमा कुनै मतदाताको नाम समावेश हुन छुटेको भए नाम समावेश गर्न, नाम समावेश भएको व्यक्तिको नाम, थर, उमेर, पद आदि विवरण सच्याउनु पर्ने भए सच्याउन र मतदाताको विरोधमा उजुरी दिनुपर्ने भए सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा निवेदन दिन सकिने व्यवस्था थियो। ती सबै प्रक्रिया सकेर आज अन्तिम मतदाता नामावली प्रकाशित गर्न लागि निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय सभामा रिक्त हुन लागेको 20 सिट मध्ये 19 सिटका लागि आगामी माघ 11 गते निर्वाचन हुँदैछ। एकजना भने सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनीत।
हुनेछन्।
सर्लाहीको बरहथवा नगरपालिकामा प्रहरीको गोली लागेर मृत्यु भएका स्थानीय युवक जयशंकर शाहको शव अझै पनि घटनास्थलबाट उठाइएको छैन। आन्दोलनकारी र प्रशासन बीच सहमति हुन नसक्दा शव घटनास्थलमै रहेको हो। बरहथवा 6 को प्राथमिक स्वास्थ्य केन्द्रको स्तरोन्नतिका विषयमा भएको प्रदर्शन नियन्त्रणमा लिने क्रममा प्रहरीको गोली लागेर स्थानीय जयशंकरको मृत्यु भएको थियो। शनिबार नै गृह मन्त्रालयले घटना छानबिनका लागि मन्त्रालयका सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको थियो भने मृतक परिवारलाई 10 लाख रुपैयाँ राहत प्रदान गर्ने निर्णय गरेको थियो। शव व्यवस्थापनका विषयमा शनिबार साँझ अबेरसम्म इलाका प्रहरी कार्यालय बरहथवामा पीडित र प्रहरी प्रशासनका प्रतिनिधिबीच छलफल पनि भएको थियो। प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमला सहित जिल्लाका सुरक्षा अधिकारी समेतको सहभागितामा भएको छलफल बिना निष्कर्ष सकिएको थियो। आज बिहान पुनः आन्दोलनरत पक्ष मृतक परिवारका सदस्य सहित इलाका प्रशासन कार्यालय बरहथवामा छलफल हुन लागेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। मृतक परिवार तथा आन्दोलनकारीले मृतकलाई शहीद घोषणा, मृतकको नामबाट प्राथमिक स्वास्थ्य केन्द्र बरहथवाको नामकरण र स्तरोन्नति तथा बरहथवाका मेयरको राजीनामा लगायतका माग राखेका छन्। पीडित पक्षका मागका विषयमा सहमति नजिक पुगेकाले आज बिहानको छलफलपछि शव व्यवस्थापन हुने प्रहरीको भनाइ थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणको चर्चा अझै पनि सेलाएको छैन। सत्तारूढ दलहरूले भ्रमण सफल भएको तर्क गरेका छन् भने सरकारमा नरहेका दलहरूले केस्रा केस्रा केलाउँदै आलोचना गरिरहेका छन्।
बिहिबार नेपाल आएका भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकर बैठक र भेटघाट सकेर शुक्रबार स्वदेश फर्किए। यता नेपालका राजनीतिक दललाई भने जयशंकरको भ्रमणले बहसको बाटो खोलिदिएको छ। यही विषयलाई लिएर शनिबार रिपोर्टर्स क्लबले दलका नेताहरूलाई साक्षात्कारमा उपस्थित गराएर धारणा सार्वजनिक गर्न लगायो। क्लबमा उपस्थित जनता समाजवादी पार्टी नेपालका नेता राजकिशोर यादवले भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणमा भएका चार बुँदे सम्झौता स्वागत योग्य रहेको भन्दै प्रशंसा गरेका छन्। यादवले भारतीय विदेश मन्त्री नेपाल आएर यसअघि भएका सम्झौतालाई मूर्त रूप दिएको भन्दै आगामी दिनमा नेपालले भारतबाट लाभ लिन सक्नुपर्ने उनले बताए।
भारतका विदेश मन्त्री नेपालमा आएर जुन सम्झौता भनौँ न, त्यो सम्झौता त अलरेडी भएको थियो, त्यो सम्झौतालाई मूर्त रूप दिने जुन काम भएको छ त्यो एक प्रकारको सकारात्मक हो।
नेकपा एमालेका नेता आनन्द पोखरेलले भने भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा भएका सम्झौताहरू नेपालको हित विपरीत रहेको दावी गरे। ठुलो छिमेकी राष्ट्र भारतले सानो भाइको रूपमा व्यवहार गरेको उनको टिप्पणी छ। भारतले नेपालमाथिको हस्तक्षेप कायमै राख्नका लागि नयाँ सम्झौता सहित नेपाललाई कमजोर बनाउने गरी सम्झौता गरेको उनको आरोप छ।
यो सम्झौता 1950 को नेपाल भारत सन्धिको एउटा निरन्तरता अनि ठुलो छिमेकी राष्ट्र भारतको सानो भाइको रूपमा व्यवहार गर्ने एउटा सार्वभौम मुलुकलाई सिधै एम्बेसी मार्फत मागेर योजना दिन लिने जस्तो काम यो सरकारले सम्झौता गरेको छ। यो आर्थिक सहमति गरेर हाम्रो राष्ट्रलाई चाहिँ कमजोर बनाउने काम गरिएको छ।
आनन्द पोखरेलको टिप्पणीप्रति असन्तुष्ट नेपाली कङ्ग्रेसका नेता प्रकाश रसाइलीले एमाले अरू दललाई राष्ट्रघाती बनाएर आफू राष्ट्रवादी बन्न खोजेको प्रतिक्रिया दिए। भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल आउँदा भएका सम्झौतालाई लिएर एमाले र एमालेका नेताहरूले भ्रम फैलाउने काम गरेको उनको भनाइ छ।
यो भारतसँग जुन अहिले परराष्ट्र मन्त्री स्तरीय र यो सरकारले स्वामित्व लिने गरी, आम नेपाली जनताले स्वामित्व लिने गरी भारतसँग सम्झौता भएको छ। यो सम्झौता नेपाली जनताका पक्षमा छ, यो सम्झौता राष्ट्रियताका पक्षमा छ। यो सम्झौता कुनै पनि हिसाबले राष्ट्रियता स्वाधीनता कमजोर हुने किसिमको सम्झौता छैन।
भारतका विदेश मन्त्री डाक्टर एस जयशंकर परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा सहभागी हुन नेपाल आएका थिए। भ्रमणका क्रममा दुई देशबीच महत्त्वपूर्ण सम्झौता भएको थियो। नेपाल र भारतबीच आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली भारत निर्यात गर्ने सम्बन्धी द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको हो। त्यस्तै बैठकका क्रममा दुवै देशका परराष्ट्र मन्त्रीले रसुवा, परवानीपुर, कटैया कुसाहा र नौतनवा महिनावार 132 केबी पावर क्षमताका 3वटा प्रसारण लाइनको उद्घाटन गरिएको छ। त्यस्तै भारतले सिधै लगानी गर्न पाउने परियोजना रकमको सीमा 5 करोडबाट बढाएर 20 करोड रुपियाँ दिन सक्ने सहमति भएको छ।
2072 सालको भूकम्पले जीर्ण बनाएपछि हनुमान ढोका परिसरमा रहेको प्रहरी कार्यालयमा रातो स्टिकर टाँसिएको थियो। त्यसपछि अपराध अनुसन्धान कार्यालय र प्रहरी कार्यालय रहेको सो भवन टेकुमा सर्यो। हनुमान ढोका दरबारको पुनर्निर्माण नहुँदा विश्व सम्पदा सूचीबाटै हट्ने खतरा उत्पन्न भएको छ।
यो भवन हो हनुमान ढोका दरबार परिसरमा रहेको प्रहरी कार्यालयको। 2072 सालको भूकम्पले जीर्ण बनाएपछि जोखिमपूर्ण रहेको सो भवनमा सरकारले रेड स्टिकर टाँसेर बन्द गरेको थियो। महानगरीय प्रहरी परिसर र अपराध अनुसन्धान महाशाखा रहेको यो भवन भूकम्पले क्षति पुगेपछि प्रहरी कार्यालय टेकुको नेसनल ट्रेडिङ परिसरमा सारिएको छ। कार्यालय नै राख्न नमिल्ने गरी रेड स्टिकर टाँसिएको सो भवनमा अझै पनि मानिस बस्न भने छाडेका छैनन्। सानो परकम्प आउँदा समेत तहस नहस हुने अवस्थामा रहेको सो भवनमा जनताको सुरक्षा गर्ने प्रहरी नै जोखिम मोलेर बसिरहेका छन्। जोखिमयुक्त अवस्थामा रहेको सो भवन भत्काउन सरकारले कुनै चासो देखाएको छैन।
2072 सालमा चाहिँ भूकम्प आउँदाखेरि यो भवन चाहिँ मानव नै बस्न लायकको छैन भनेर रेड स्टिकर लगाइसकेको। अब मानव नै बस्न लायकको नभएको भवन 2072 सालदेखि यहाँ त्यत्तिकै अवस्थामा रहेको छ एउटा यो। अनि अर्को चाहिँ यो हाम्रो काठमाडौँ महानगरपालिका, काठमाडौँ उपत्यकामा चाहिँ सडक विस्तार गर्ने, सडकलाई चौडा चौडा ठुलो बनाउने, विकास गर्ने भनेर जनताको सर्वसाधारण सोझा जनताहरूको घर चाहिँ बिचल्ली पारेर विस्थापित गरिन्छ।
सो भवन भत्काएर खुला गर्न स्थानीयले माग नगरेका पनि होइनन्, तर नेपाल प्रहरीले असहमति जनाउँदै आएको छ। प्रहरीले भने उक्त भवन भत्काएर प्रहरीकै इतिहास झल्किने संग्रहालय बनाउने बताएको भन्दै यसप्रति पनि स्थानीयले आपत्ति जनाएका छन्।
अब यसलाई फेरि पनि यस्तो शान्ति क्षेत्रमा चाहिँ अब यसलाई म्युजियम बनाउनुपर्छ भन्ने कुरा छैन, मलाई चाहिँ लाग्दैन है। किनभने म्युजियम भनेको प्रहरी प्रशासनले राख्ने म्युजियम भनेको त्यही रिभल्भर, गोली, बारुद, बन्दुक होइन, त्यो म्युजियममा राख्ने के हो त, ड्रेस झुन्डाएर त राख्दैन नि।
भवन भत्काउन माग गर्दै केही अभियानकर्ताहरूले पुरातत्व विभाग अन्तर्गतको हनुमान ढोका दरबार हेरचाह अड्डामा निवेदन समेत बुझाएका छन्। यस विषयमा हनुमान ढोका दरबार हेरचाह अड्डाले सकारात्मक प्रतिक्रिया दिए पनि माग पूरा हुने नहुने भन्ने अन्यल रहेको छ।
समस्या कहाँनिर भयो भने भवन चाहिँ गृह मन्त्रालय अन्तर्गत छ, त्यसकारणले गृहलाई पनि हामीले चाहिँ जानकारी गराइसकेकै हो पहिले पनि भवन भत्काउनको लागि, किनभने यो चाहिँ रातो स्टिकर त्यतिखेरै टाँसिएको हो, जसको अर्थ मानवीय हिसाबले जोखिमपूर्ण छ भन्ने नै हो। अहिले पनि नेपाल प्रहरीका केही समूह चाहिँ त्यहाँ अझै पनि रात्रिकालीन अवस्थामा बसिरहेको हामीले पाउँछौँ।
जीर्ण भवन भत्काउने विषय सम्पदा सूचीमा परेकोले यो प्रत्यक्ष रूपमा पर्यटन मन्त्रालयसँग जोडिएको विषय हो, तर पर्यटन मन्त्री सुदन किराँतीलाई भने यस विषयमा कुनै चासो छैन। स्थानीयले गुनासो लिएर उनी सामु जाँदा समेत उनले यस विषयलाई बेवास्ता गर्दै आएका छन्। धराप बनेको भवनको उचित व्यवस्थापनमा सरकारले यसरी बेवास्ता गर्दा सो क्षेत्र कुरूप मात्र भएको छैन, त्यहाँ बस्ने मानिस र स्थानीयको ज्यान समेत जोखिममा परेको छ।
मुलुकको आम्दानीले कर्मचारीलाई तलब, भत्ता र पेन्सन दिन समेत धौधौ परिरहेको छ। तर मन्त्री तथा नेताका आसेपासे तथा सल्लाहकारका नाममा राज्यले वार्षिक 3 अर्बभन्दा बढी व्ययभार बोकिरहेको छ। सरकारले नीति तथा कार्यक्रममा समेत फजुल खर्च कटौती गर्ने उल्लेख गरेको थियो, तर सल्लाहकार, सहयोगी र तडक भडकपूर्ण सवारीका नाममा अरबौं खर्च हुँदा समेत यतातिर प्रधानमन्त्रीको ध्यान पुग्न सकेको छैन।
नेपालमा तीन तहका सरकार क्रियाशील छन्। तीन तहका सरकारका जनप्रतिनिधि, स्वकीय सचिव र सहयोगीको नाममा राज्यले वार्षिक 3 अर्बभन्दा बढी रकम खर्च गर्न बाध्य छ। मन्त्री लगायत धेरैजसो उच्च अधिकारीले योग्यता र दक्षता नभएका व्यक्तिलाई समेत नियुक्ति गरिएको भन्दै महालेखा परीक्षकको 60औं प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसो त कतिपय सांसद लगायत जनप्रतिनिधिले श्रीमती, भाइ, भतिजा, नातेदार लगायतका व्यक्तिलाई स्वकीय सचिवमा नियुक्त दिने गरेको पाइएको छ। मन्त्री र विभिन्न मन्त्रालयका सचिव तथा सहसचिव, विभागका प्रमुख लगायतका पिए र सहयोगीलाई छाड्ने हो भने सङ्घीय संसदका 334 सांसदले शाखा अधिकृत सरह स्वकीय सचिव र सहायक स्तरका कर्मचारी सहयोगी समेत राख्न पाउँछन्। उनीहरूका लागि मात्र राज्यले 17 करोड 92 लाख 5 हजार खर्च गरेको महालेखाले औल्याएको छ। यसैगरी मध्य प्रदेशले जनप्रतिनिधिका लागि कानुनै बनाएर स्वकीय सचिव अधिकृत सरह र अन्य 6 प्रदेशले नायब सुब्बाको सेवा र सुविधा पाउने गरी स्वकीय सचिवको व्यवस्था गरेका छन्। नगरपालिकाका प्रमुख र गाउँपालिकाका अध्यक्षले समेत कानुन नै बनाएर स्वकीय सचिव र सल्लाहकारको नियुक्ति गरेका छन्। योग्यता बिनाका व्यक्तिलाई समेत स्वकीय सचिव तथा सल्लाहकारमा नियुक्त गरेको भन्दै महालेखाले समेत प्रश्न उठाएको छ। यी सबैको सेवा र सुविधा हिसाब गर्दा वार्षिक राज्यले 3 अर्ब बढी व्ययभार बोकिरहेको छ। पूर्व प्रशासकले भने सल्लाहकार तथा स्वकीय सचिवको व्यवस्थाले राज्यलाई व्ययभार बोकाउनु बाहेक केही नभएकाले यस्तो प्रचलन हटाउनु पर्नेमा जोड दिएका छन्।
हाम्रो आफ्नै आम्दानीले कर्मचारीहरूको तलब भत्ता पेन्सन पनि खुवाउन पुग्दैन। यदि यो कुरा हो भनेर भने जुन अनावश्यक चाहिँ हैन तडक भडक सुविधाहरू नचाहिने चाहिँ सल्लाहकारहरू पिएहरू किन राख्ने? यो चाहिँ हरेक मन्त्री पछि सल्लाहकार नराखिकन भएकै छैन है कि। अब अनि त्यसपछि के छ भनेर भन्नु होला भने उनीहरूका चाहिँ पिए यति धेरै छन् कि वास्तवमा तिनीहरू खालि के हो भनेदेखिलाई दलालको काम गर्ने हुन्। तिनीहरूले वास्तवमा मुलुकको राज्य सञ्चालनमा कुनै त्यहाँ चाहिँ हैन सजिलो पुर्याएको चाहिँ देखिँदैन।
सरकारको नीति कार्यक्रम तथा वार्षिक बजेटमा समेत अनावश्यक रूपमा रहेका फजुल खर्च कटौती गर्ने उल्लेख गरेको थियो। तर विकास बजेट घटाएर सल्लाहकार, स्वकीय सचिव तथा सहयोगीको नाममा राज्य दोहन गर्ने प्रवृत्ति मौलाउँदै गएको छ। जवाफदेहिता र पारदर्शितामा राज्य कमजोर भएकै कारण समस्या बढेको जानकारहरूको भनाइ छ।
नीति पनि राम्रो बनेको छैन, कार्यक्रम पनि राम्रोसँग कार्यान्वयन भएको छैन, सेवा प्रवाह पनि राम्रो भएको छैन, जवाफदेहिता पारदर्शिताका कुराहरूमा पनि कमजोर स्थिति छ।
अनावश्यक रूपमा राज्य दोहन गर्ने विषयमा संसदीय समितिले कुरा उठाउनु पर्ने सार्वजनिक लेखा समितिका पूर्व सभापति रामकृष्ण यादवको भनाइ छ। तर पछिल्लो समय संसदीय समितिहरू पनि आवश्यक मात्रामा सक्रिय हुन नसकेको उनको आरोप छ।
मुलुकलाई आर्थिक दृष्टिकोणले जुन कुराहरू घाटा भइरहेको हुन्छ, आम नागरिकलाई जुन अब क्षति भइरहेको हुन्छ र पछि पनि उठाउनेछ र राज्यले पनि महत्त्वका साथ प्राथमिकताका साथ त्यसलाई कार्यान्वयन गर्यो भने मुलुकको आर्थिक अवस्था पनि राम्रो हुन्छ र मुलुकको सुशासन पनि राम्रो हुन्छ र आम जनताको सरकारप्रति, संसदप्रति र समितिहरूप्रति पनि विश्वास बढ्छ।
मन्त्रीहरू, सचिवहरू लगायत उच्च पदस्थ व्यक्तिलाई स्वकीय सचिव वा सहयोगी आवश्यक भए नभएको बारे यकिन गरेर मात्र सहयोगी उपलब्ध गराउन सके पनि केही मात्रामा भए पनि राज्य दोहन रोकिने थियो। तर अनावश्यक रूपमा रबाफ देखाउनकै लागि सल्लाहकार, स्वकीय सचिव र आसेपासे राख्ने प्रचलनले राज्य दोहन बढेर जानु चिन्ताको विषय हो।
गण्डकी प्रदेशसभाको एक वर्ष सांसदको तलब भत्तामा मात्र 8 करोड बढी खर्च भएको छ। प्रदेशसभाको दोस्रो कार्यकाल निर्वाचित सांसदको पहिलो एक वर्षमा 57वटा बैठक बसेका छन्। तर 57वटा बैठकमा भएका विषय तथा गतिविधिमा सांसदको सहभागिता भने खासै देखिएको छैन। त्यसबीचमा प्रदेशसभाले दुईवटा सरकार पायो। सुरुमा बनेको खगराज अधिकारी नेतृत्वको सरकार ढलेपछि कंग्रेस नेता सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकार बनेको हो।
गण्डकीको प्रदेश सभाको सभामुख, उपसभामुख सहितका प्रदेश सभा सदस्यहरूको तलब भत्तामा एक वर्षमा मात्र 8 करोड बढी रकम खर्च भएको छ। प्रदेश सभा सचिवालयका अनुसार गत पुस यता सांसदहरूको सेवा सुविधामा 8,07,45,051 रुपैयाँ खर्च भएको छ। गत पुस 18 गते गण्डकी प्रदेश सभाको पहिलो बैठक बसेको थियो। गत मङ्सिर 4 गते भएको निर्वाचनबाट निर्वाचित भएर आएका सांसदहरूले पुस 14 गते शपथ लिएका थिए। एक वर्षको अवधिमा प्रदेश सभामा 57 बैठक बस्यो। त्यसबीचमा प्रदेश सभाले दुईवटा सरकार पायो। सुरुमा बनेको खगराज अधिकारी नेतृत्वको सरकार ढलेपछि काङ्ग्रेस नेता सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकार बनेको हो। गण्डकी प्रदेश सभाको पहिलो बैठकमा गण्डकी प्रदेश निजामती सेवा र स्थानीय सेवा गठन तथा सञ्चालन अध्यादेश टेबुल भए। अध्यादेशका रूपमा टेबुल भएको दुई अध्यादेश संशोधन नै नभई पारित भए। पुस 25मा नयाँ सरकार बनेपछि अर्को ऐन संशोधनका लागि अघि सर्यो। त्यसपछि सरकारले भाषा संशोधन गर्ने भन्दै एकैपटक 34वटा ऐन संशोधन गर्ने गरी केही गण्डकी प्रदेश ऐन संशोधन गर्न बनेको विधेयक दर्ता गर्यो। राजनीतिक नियुक्तिका आधारमा प्रदेश सभाका सचिव भएकाहरू हरिराज पोखरेललाई जोगाउन सरकारले नै ऐन नै संशोधन गरेको थियो। ऐनको दफा 10 ग मा पनि 60 वर्ष उमेर पूरा भएका पद रिक्त हुने व्यवस्था थियो। सरकारले त्यसलाई संशोधन गर्दै 65 वर्ष पुर्याएको हो। विशेष अधिवेशन बाहेक गण्डकी प्रदेश सभामा दुई नियमित अधिवेशन सकिएको छ। सरकारले दोस्रो र तेस्रो अधिवेशन भने विश्वासको मत लिन बोलाएको थियो। पहिलो र चौथो अधिवेशनमा 57वटा बैठक बसेका छन्, जसमा सभामुख कृष्णप्रसाद धिताल बाहेक अन्य कुनै सांसदको 100% उपस्थित हुन सकेन। पहिलो अधिवेशनमा 17 र चौथो अधिवेशनमा 40वटा बैठक बसेका छन्। प्रदेश सभाको दोस्रो कार्यकालमा बसेको 57वटा बैठकमा भएका विषय तथा गतिविधिमा सांसदहरूको सहभागिता भने खासै देखिएको छैन। प्रदेश सभा बैठकमा जनताका विषय तथा आफूलाई लागेको विषय राख्न शून्य समय तथा विशेष समयको व्यवस्था गरिएको हुन्छ। उक्त समयमा सांसदहरूले आफ्नो मतदाताका गुनासो तथा प्रश्न उठाउने माध्यमका रूपमा प्रयोग गर्ने गर्छन्। तर पहिलो एक वर्षको अवधिमा गण्डकी सांसदहरूले उक्त समय त्यति प्रयोग नगरेको पाइएको छ। प्रदेश सभा नियमावली व्यवस्था गरेको संसदीय समिति गठन हुन झण्डै 8 महिना लाग्यो। राजनीतिक भागबण्डा नमिल्दा समिति गठन हुन सकेका थिएनन्। समितिहरूले हालसम्म पनि कार्य समिति र विधेयक भन्दा बाहिर निस्किएर काम गर्न सकेका छैनन्। लेखा समिति बाहेकका अन्य समितिले गरेको काम खासै प्रभावकारी हुन सकेको छैन।
जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प गएको 2 महिना भन्दा बढी समय बितिसक्दा पनि केही पीडित परिवारले अझै पनि पहिलो किस्ता बापतको रकम पाउन सकेका छैनन्। भूकम्प प्रभावित क्षेत्रका नागरिकले अस्थायी टहरा निर्माणका लागि सरकारले उपलब्ध गराउने भनेको पहिलो किस्ता बापतको रकम नपाएको भन्दै गुनासो गरेका छन्। रुकुम पश्चिमको बाफीकोट गाउँपालिकाका कुनै पनि भूकम्प प्रभावित नागरिकले पहिलो किस्ता बापतको 25,000 रकम नपाएको भन्दै तत्काल उपलब्ध गराउन माग गरेका छन्। जिल्ला विपद कोषबाट स्थानीय विपद कोष रकम पुगेपछि भूकम्प प्रभावित परिवारको हातसम्म रकम नपुगेपछि ऋण काटेर टहरा निर्माण गर्नु परेको पीडित परिवारको भनाइ छ।
टिनै भएको अनि 25,000को अब टिन मैले चेक काट्न दिएको छु उता। अनि त्यो अब सञ्चरी मान्छे त भइगयो नि, अब यो दार किन्नु पर्यो। अनि त्यहाँबाट बाउले अर्कै लोग्ने मान्छे लाएँ मैले। अनि यो हुने पैसा अब कहिले आउने, के गर्ने, मेरो त घरै एक रुपियाँ पनि छैन। अनि एक्लै दिन काटेको मान्छे त भइगयो यहाँ बाटोमा क्या। त्यही भइकन कस्तो गर्ने हो, के गर्ने हो, अनि रे कति दिने हो किस्तामा, मलाई यहाँ अत्याउनु लाग्यो बाउले, अर्का मान्छे लाए त भइगयो। अनि रे यो दारको लागि पनि अत्याउनु लाग्यो, टिनको लागि पनि त्यस्तै, अब कहिले हालिदिने हो, के गर्ने हो।
उता बाफीकोट गाउँपालिकाले भने प्रमुख प्रशासकीय अधिकृतको सरुवा भएका कारण रकम उपलब्ध गराउन ढिलाइ भएको बताएको छ। अध्यक्ष जनक कुमार बाटा मगरका अनुसार पालिकामा नयाँ निमित्त प्रमुख प्रशासकीय अधिकृत आइसकेकाले केही दिनमा पालिकाभित्रका सबै भूकम्प प्रभावितलाई रकम उपलब्ध गराउने बताएका छन्। बाफीकोटमा प्रहरी मुसुलका अनुसार 1773वटा टहरा निर्माण गर्नुपर्नेछ। पालिकामा हालसम्म 117वटा मात्र टहरा निर्माण भएका छन्।
आफूमाथि अनुसन्धानको अंकुश सोझिएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका कर्मचारीले सर्वसाधारणलाई अनावश्यक दुःख दिइरहेका छन्। अवैध तरिकाले विदेश जानेलाई सघाइरहेको आरोपमा अध्यागमन अधिकृत नरवीर खड्का अनुसन्धानमा तानिएपछि कर्मचारी त्रासमा छन्। कर्मचारीहरूको दादागिरी शैलीका कारण यात्रुहरूले शास्ति खेपिरहनु परेको छ।
भिजिट भिसा प्रकरणमा अध्यागमन अधिकृत नरवीर खड्का अनुसन्धानमा तानिएपछि दबावमा परेका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका कर्मचारीले यात्रुहरूसँग रिस पोखिरहेका छन्। नक्कली कागजातका आधारमा भिजिट भिसामा विदेश पठाएको आरोपमा प्रहरीले खड्कालाई पक्राउ गरेपछि अध्यागमनका कर्मचारीले भिजिट भिसामा जाने नेपालीहरूलाई अनावश्यक हैरानी दिइरहेका छन्। कर्मचारीहरूले अनुसन्धानमा पोलिने त्रासमा प्रहरीसँगको रिस यात्रुहरूसँग पोखिरहेका छन्। कागजात र प्रक्रिया पुर्याएका सर्वसाधारणलाई समेत उनीहरूले बिना कारण रोकिरहेका छन्। यसअघि अध्यागमन जस्तो महत्त्वपूर्ण निकायको काम नै रोकेका कर्मचारीले दादागिरी शैलीमा पटक पटक यात्रुलाई शास्ति हुने क्रियाकलाप गरिरहेका छन्।
मिटिङमा जानुभएको छ भनेर भन्नुभयो। ओहो, यहाँ त प्यासेन्जरहरू त साह्रै गाह्रो भयो त, धेरै बेरदेखि प्यासेन्जरहरू पनि फेरि 1 घन्टादेखि कुरेको भयो, कसैले 45 मिनटदेखि कुरेको भयो, लामो लाइन भयो, बुढा बच्चाहरू सबै लाइनमा थिए। थाई एयरवेज र इन्डिगोको प्यासेन्जरहरू त्यही क्युमा बसिराख्नु भएको थियो।
र एयरलाइन्सको कर्मचारीहरू पनि आत्तिराखेका थिए, जहाजहरू ढिलो हुने भयो भनेर। अब यो कुरा चाहिँ हाम्रो हाकिमहरूलाई भन्नुहोस्, हामीलाई भन्ने होइन भनेर भन्नुभयो।
अध्यागमन कार्यालय र प्रहरी बीच टसल छ। दुवै निकाय गृह मन्त्रालय अन्तर्गतकै रहे पनि अध्यागमनले प्रहरीसँगको रिस यात्रुहरूसँग पोखिरहेका छन्। जब अध्यागमनका कर्मचारीलाई अप्ठ्यारो पर्छ तब उनीहरू गैर जिम्मेवारपूर्ण ढङ्गले पेश हुने गर्छन्। आफ्नो कार्यालयको कर्मचारी अनुसन्धानमा तानिएपछि पानी माथिको ओभानो बन्न प्रयास गरिरहेका उनीहरूले अहिले भिजिट भिसामा विदेश जानेहरूलाई अनावश्यक दुःख समेत दिइरहेका छन्। तर पटक पटक नक्कली कागजात लिएर आवत जावत गर्दा पनि अध्यागमनले आँखा बन्द गरेको नजिर हामीसँग ताजा नै छ।
53 जना नक्कली स्टिकर लगाएर, श्रम स्टिकर लगाएर त्यही टिआइएको इमिग्रेसनबाट बाहिरिने क्रममा प्रहरीले समाते होइन। अनि प्रहरीको काम कारवाहीसँग त उनीहरू रुष्ट छन्। एउटा अफसर, जिम्मेवार अफसर, इमिग्रेसनकै जिम्मेवार चाहिँ नि अफसरै चाहिँ नि समातेर अहिले कानुनको दायरामा छ, हुनुहुन्छ उहाँ।
अहिले भिजिट भिसामा जाने अधिकांश सर्वसाधारणले अनावश्यक हैरानी बेहोर्नु परिरहेको छ। तर गैर कानुनी र अवैध क्रियाकलाप मार्फत आवत जावत गर्न खोज्नेलाई रोक्न भने सकेको छैन। अहिले अध्यागमनसँगको सेटिङकै भरमा मानिसहरू आवत जावत गर्छन्, तर कागजात र प्रक्रिया पुगेका सोझा सर्वसाधारणलाई भने अध्यागमनले अत्याधिक दुःख दिइरहेको छ।
इलामको विकट मानिने उत्तरी क्षेत्र सन्दकपुर गाउँका स्थानीयवासीले निशुल्क स्वास्थ्य शिविरबाट लाभ लिएका छन्। ग्रामीण क्षेत्रका जनताहरूलाई स्वास्थ्यमा पहुँच पुर्याउने उद्देश्यले नेकपा माओवादी केन्द्र सन्दकपुर कमिटिको समन्वयमा प्रगतिशील जनस्वास्थ्य कर्मी महासंघले विशेषज्ञ डाक्टरहरूसहित एक दिने शिविर सञ्चालन गरेको हो। स्वास्थ्य शिविरमा सन्दकपुर गाउँपालिकाको 5वटै वडाका 500 भन्दा बढीले स्वास्थ्य चेक जाँच गराएका छन्। शिविरमा नाक, कान, घाँटी, हाड जोड्ने, मनोपरामर्श, इसिजीका साथै महिला तथा बालरोग सम्बन्धी उपचार र औषधि समेत निशुल्क प्रदान गरिएको थियो। शिविरमा आएका बालबालिकादेखि ज्येष्ठ नागरिकहरूले गाउँमा सहज रूपमा स्वास्थ्य चेक जाँच गर्न पाएपछि खुसी भएका छन्। महासंघले स्वास्थ्यको पहुँचबाट टाढा रहेका ग्रामीण क्षेत्रका बासिन्दाहरूलाई लक्षित गरी शिविर सञ्चालन गरेको हो। शिविरमा देखिएका गम्भीर रोगका बिरामीहरूलाई थप उपचारको लागि छुट सहित उपचार सेवाको व्यवस्था गर्ने आयोजकले जनाएको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सत्ता गठबन्धनमा राष्ट्रिय सभा निर्वाचनका लागि सिट बाँडफाँडमा सहमति। कंग्रेसले 10, माओवादी केन्द्रले 6, नेकपा एमाले 2 र जसपाले 1 सिट पाउने समझदारी।
राष्ट्रिय सभाका लागि उम्मेद्वार छान्न दलहरू व्यस्त। कंग्रेस कार्य सम्पादन समितिको बैठक जारी। माओवादी केन्द्र र एकीकृत समाजवादी पनि छलफलमा।
गण्डकी प्रदेशमा विगत एक वर्षमा तलबमा मात्रै 8 करोड भन्दा बढी खर्च। कुनै पनि सरकार जनतामुखी बन्न नसकेको गुनासो।
जाजरकोटका भूकम्प पीडितहरू अझै पनि पहिलो किस्ता बापतको रकम पाउनबाट वञ्चित। रकम नपाउँदा ऋण खोजेरै भए पनि टहरा बनाउनु परेको बाध्यता।
र हिंसा र विपक्षीको बहिष्कार बीच आज बंगलादेशमा आम निर्वाचन हुँदै 27 पार्टी र 436 स्वतन्त्र गरी 1500 भन्दा बढी उम्मेद्वार चुनावी मैदानमा।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम टाइम्स HD।
नमस्कार।
नमस्कार।